So hello everyone, welcomes to my online classes. So आज म one of the very important topic लिएर आएको छु, जुन चाहिँ हामी पढ्न गइरहेको छौँ, that is the DNA, हैन। सबैजनाले हामी सुनेकै होला डिएनए, हैन, डिएनए टेस्टहरू। त्यसमा हामीले डिएनए को बारेमा एउटा स्पेसल डिएनए सुन्न बित्तिकै अलि इन्ट्रेस्टिङ खालको लाग्छ नि त। अब इन्ट्रेस्टिङ खालको टपिकमा चाहिँ हामी केही जानकारी लिन गइरहेछौँ। सो सबभन्दा अगाडि म भिडियो सबैजना आफ्नो नोट कपीहरू निकालेर राख्नु होला, मजाले नोट बनाउनु होला, सिकेको कुराहरू नोट कपीमा मजाले लेख्नु होला, जे बुझ्नुहुन्छ हैन त्यही लेखेर राख्नुभयो भने आफूले इक्जाममा लेख्न पनि सजिलो, बुझेको कुरा दिमागमा स्टोर गर्न पनि सजिलो, रिभाइज गर्न पनि सजिलो हुन्छ। म भनिरहेको हुन्छ आफूले बनाएको नोट के हुन्छ भन्दाखेरि 100 times more better than the teacher's note. So टिचरले आफ्नो पारामा नोट बनाएको हुन्छ, हामीले जे बुझ्छौँ त्यही इक्जाममा लेख्छौँ, त्यही अनुसार मार्क्स ल्याउने हो क्या। सो सिम्पल ल्याङ्ग्वेज बुझौँ, सिम्पल लेखौँ। सो ढिलो नगरिकन म टपिकलाई स्टार्ट गर्न चाहन्छु। सो डिएनएको फुल फर्म हामीले सबभन्दा अगाडि थाहा पाउनु परेको हुन्छ, डिएनए, आरएनए हैन। The basic question, what is the full form of DNA is deoxyribonucleic acid, यानि डिओक्सी डबल राइबोन्युक्लिक एसिड भएको हुनाले डिओक्सी राइबोन्युक्लिक एसिड भनेको हामीले फुल फर्म यानि पुरा रूप के हो भनेर थाहा पाउनु पर्यो है। What is the full form of DNA कहिलेकाहीँ सोधिन्छ, डिओक्सी राइबोन्युक्लिक एसिड धेरै जसो क्वेसनहरू इक्जामहरूमा सोधिरहेको हुन्छ। सो डिएनएको फुल फर्म के हो? डिओक्सी राइबोन्युक्लिक एसिड, आरएनएको राइबोन्युक्लिक एसिड हैन। सो डिएनए भनेको के हो? How can you define in इक्जाममा what do you mean by DNA? डिएनएलाई सोध्यो भने के हुन्छ भन्दाखेरि DNA is just a group of molecules, यानि ससाना मोलिक्युल्सहरू मिलेर बनेको एउटा ग्रुप हो हैन। थ्रेड लाइक स्ट्रक्चर भनेको धागा जस्तै हुन्छ कि डिएनए। हाम्रो सेलमा हेर्ने हो भने के जस्तो हुन्छ त? धागा जस्तै हुन्छ, एउटा धागा जस्तै मजाले तन्केको जस्तै। It is a thread like structure अथवा group of molecule that is responsible, के को लागि रिस्पोन्सिबल हुन्छ त? जिम्मेवार हुन्छ। That is responsible for carrying the and transmitting. Carry भनेको बोकेर राख्नु, ट्रान्समिटिङ भनेको एक ठाउँबाट अर्को ठाउँमा फेरि ट्रान्सफर गर्ने काम। हेरेडिटरी मेटेरियल्स, कस्तो मेटेरियल्स त? हेरेडिटरी मेटेरियल्स भनेको बुवा आमाको जे जस्तो गुणहरू छ त्यसलाई क्यारी गरेर राख्ने र त्यो आउने सन्ततिमा ट्रान्सफर गर्ने, transmitting materials from parents to offspring. Offspring भनेको के हो त? सन्तति है, सन्तति यानि छोराछोरी भनेर हामीले सिम्पल ल्याङ्ग्वेजमा बुझ्न सक्छौँ। यानि प्यारेन्ट्सबाट अफ स्प्रिङ भनेको छोराछोरीमा सर्ने जुन एउटा प्रोसेस हो, ग्रुप अफ मोलिक्युल्स हो हैन, जसलाई हामीले के भन्न सक्छौँ त? डिएनए। डिएनए नभइदिए भए के हुन्छ भन्दाखेरि अब छोराछोरी बाउ जस्तै अथवा बुवा जस्तै अथवा मम्मी जस्तै छोरी भएकी छ भनेर हामी भन्छौँ नि त। That is the के को कारणले हो त? डिएनएको कारणले। के हुन्छ त? हाम्रो जुन डिएनए एउटा कोइल भएर क्रोमोजोम बन्छ, क्रोमोजोम चाहिँ के गर्छ भन्दाखेरि क्रोमोजोम मिलेर हाम्रो ह्युमन बिङ्समा कति हुन्छ त? 23 पेयर्स, 23वटा के हुन्छ भन्दाखेरि 23 पेयर्स यानि 46वटा क्रोमोजोम हुन्छ, जसमा 1 पेयर्स भनेको सेक्स क्रोमोजोम हो, एक जोडी भनेको सेक्स क्रोमोजोम यानि जसले के गर्छ भन्दाखेरि मेल र फिमेल डिटरमाइन गरेर अर्को सोम्याटिक सेल्स हुन्छ 22 पेयर्स, हामीले बढेकै हुन्छ, बडीहरू चाहिँ स्ट्रक्चरहरू बनाउने काम गरेर चाहिँ सोम्याटिक सेल्स हो। त्यसले के गर्छ भन्दाखेरि के बुझ्नु भन्दाखेरि एउटा ग्रुप अफ मोलिक्युलले जसले के गर्छ भन्दाखेरि ट्रान्समिसन गर्ने काम फ्रम प्यारेन्ट्स टु अफस्प्रिङबाट हेरेडिटरी मेटेरियल्स यानि वंशानुगत गुणहरू ट्रान्सफर गर्ने काम गर्छ है। वंशमा भएको आफ्नो बाउ आमामा हजुरबुवामा भएको गुणहरू ट्रान्सफर गर्दै जाने है। सो कहिलेकाहीँ हामीले देख्न सक्छौँ बुवाको के हुन्छ भन्दाखेरि कपालहरू एकदम झरिरहेको छ भने अब छोरामा पनि हुनसक्छ, छोरीमा पनि हुनसक्छ। बुवा एकदम ट्यालेन्ट छ अथवा ह्यान्डसम छ भने के हुन्छ भन्दाखेरि प्राय अथवा एकदम चेप्टो छ, होचो अग्लो छ भने त्यस्तै छोराहरू पनि हामीले केही न केही देख्न सक्छौँ। यानि कहिलेकाहीँ फेस पनि फेसियल एक्सप्रेसन हेर्ने बित्तिकै उसको छोरा जस्तो छ भनेर लाग्न सक्छ है। सो सबै के को कमाल हो त? डिएनएको कमाल हो है। के गर्छ यसले त? हेरेडिटरी मेटेरियल्स यानि बुवा आमामा भएको गुण चाहिँ छोराछोरीमा सार्ने काम गर्छ, यसरी बुझ्न सक्छौँ है। सो पर धेरै जसो साथीहरूले के विद्यार्थीहरूले के कमेन्ट गर्छ, सर नेपालीमा पनि लेखेर बुझाउनु होला, के गर्नुहोस् भन्दाखेरि अब अहिले चाहिँ पुरा अब आफ्टर एससी अथवा 10+2 के हुन्छ भन्दाखेरि सब आफ्टर एससी दिन बित्तिकै तपाईँले इङ्ग्लिस कुरा पनि सिक्नुपर्ने हुन्छ। Try to learn English because किन when you enter in medicals अथवा इन्जिनियरिङ जतासुकै अथवा फरेन जहाँसुकै एप्लाई गर्न बित्तिकै के हुन्छ भन्दाखेरि इङ्ग्लिसको डिमान्ड हुन्छ। सो हाम्रो इङ्ग्लिस र नेपाली दुवै माध्यममा हाम्रो बुक छ। सो इक्जाममा पनि हामीले जुन माध्यमबाट पनि एउटा क्वेसन पुरै लेख्न सक्छौँ। सो इङ्ग्लिस पनि सकेसम्म सिक्ने गर्नु होला, अब नबुझेको वर्डहरूलाई सर्च गर्नु, अहिलेदेखि सुरु गर्नु, किनभने यदि तपाईँले आफ्टर एससी यदि राम्रो बन्न चाहनुहुन्छ भन्दाखेरि इङ्ग्लिस सिक्ने वर्ल्ड वाइड ल्याङ्ग्वेज भनेको हामीले सिक्नै पर्ने हुन्छ क्या।
सो नेपाली अब होइन सर, म पछि नै सिक्छु भनेको झन् राम्रो, तर पछि धेरै गाह्रो हुन्छ कि मैले भोगेको, आफ्नै भोगेको कुराहरू हो, होइन। पछि तपाईँले डाइरेक्ट नेपाली मिडियमबाट इङ्ग्लिस मिडियममा +2 साइन्स अथवा केही म्यानेजमेन्टहरू पढ्न गयो भने धेरै गाह्रो हुन्छ के है। सो इङ्ग्लिस र नेपाली मिडियम दुइटै हाम्रो वेबसाइटमा नेपालको पाठ्यक्रम दुइटै पिडिएफ लिएर पनि पढ्न सक्छौँ, होइन। धेरै सस्तो छ, बुक पनि सरकारीबाट गएर लिएर मजाले पढ्न सक्नुहुन्छ। सो अब हजुरलाई जेमा सजिलो लाग्छ त्यही नोट गर्नुहोस्, त्यही चाहिँ इक्जाममा लेख्नुहोस् है। तर म के डिमान्ड गर्नु, अहिलेदेखि इङ्ग्लिस सिक्ने चाहिँ सकेसम्म त्यो बानी बसालिहाल्नुहोस्, होइन, पछि गाह्रो नहोस् भनेर। It can also define as एउटा थ्रेड लाइक स्ट्रक्चर मात्रै हो क्या डिएनएलाई, which are found inside the हाम्रो सेलमा पाउने के हुन्छ भन्दाखेरि एउटा found inside our cell. So DNA एउटा थ्रेड लाइक स्ट्रक्चर पनि भन्न सक्छौँ। अब के के मिलेर डिएनए बनेको हुन्छ त? डिओक्सीराइबो सुगर है। डिओक्सीराइबो सुगर भनेको यसमा कुन सुगर हुन्छ त? कहिलेकाहीँ सोधिन्छ। डिओक्सीराइबो सुगर मिलेर बनेको हुन्छ, फोस्फेट ग्रुप मिलेर बनेको हुन्छ र अर्को नाइट्रोजन बेस है, नाइट्रोजन बेसहरू मिलेर बनेको हुन्छ। यति चाहिँ थाहा पाउनु राखियो, सुगर, फोस्फेट र नाइट्रोजन बेस भनेर मिलेर बनिन्छ। अब हामीले स्ट्रक्चर कहिलेकाहीँ इक्जाममा सोधिन्छ, how can you describe the structure अथवा make a structure of the DNA। डिएनएको first time यो this structure double helix structure भनेर हामीले भन्न सक्छौँ। यो स्ट्रक्चर कसले बनाएको हो त? Watson and Crick scientist. कुन साइन्टिस्टले बनाउनु भएको थियो? Watson and Crick. Watson and Crick भन्ने साइन्टिस्टले double helix of Watson and CRICK Crick है, वाट्सन एन्ड क्रिक भन्ने साइन्टिस्टले डबल हेलिक्स अफ मोडललाई के हुन्छ भन्दाखेरि उनीहरूले डेभलप गरेको थियो। यस्तो हामीले डिएनएलाई उतार्न सक्छौँ। इक्जाममा पनि प्रश्न यस्तो बनाउनुहोस्, होइन, 3-4 मार्क्समा कहिलेकाहीँ सोधिन्छ। सो डिएनएको एउटा स्ट्रक्चर पनि बनाएर राख्नु होला। सो जहिले पनि डिएनए के यिनीहरूको स्ट्र्यान्ड चाहिँ के हुन्छ? स्ट्र्यान्ड भनेको एउटा धागो है, एउटा के हुन्छ भन्दाखेरि स्ट्र्यान्ड भनेको एउटा धागो हो, हामीले सिम्पल भाषामा बुझ्न सक्छौँ। एउटा के हुन्छ भन्दाखेरि यो डबल हेलिक्स भनेको दुईवटा हेलिक्स हो, एउटा दुईवटा डबल हेलिक्स मोडल भनेर यानि दुईवटा कम्बाइन भएर बनेको हुन्छ एउटा डिएनए, जसमा के हुन्छ भन्दाखेरि यिनीहरूको डाइरेक्सन जहिले पनि अपोजिट डाइरेक्सनमा हुन्छ है। 5:2 छ भने यहाँ के हुन्छ भन्दाखेरि अर्को 3:2 आउनै पर्छ, थ्री ड्यास आउनै पर्छ है। यो र यो के हुन्छ अपोजिट डाइरेक्सनमा, तर इन्डहरू के हुन्छ भन्दाखेरि यहाँ 5 ड्यास छ भने इन्ड पनि 3 ड्यासमै हुन्छ है। यिनीहरू जहिले पनि अपोजिट डाइरेक्सनमा कम्बाइन भएर बसेको हुन्छ। सो हामीले मेन चाहिँ कहिलेकाहीँ कम्पोनेन्ट सोधिन्छ, डिओक्सीराइबोज सुगर भनेर मिलेर बनेको हुन्छ, अर्को भित्रको भयो भने एडिनाइन, ग्वानिन, थाइमिन र साइटोसिन। साइटोसिनमा के हुन्छ भन्दाखेरि यो चारवटा नाइट्रोजन बेस भनेको केमा पाइन्छ त? यो चाहिँ हामीले डिएनएको कम्पोनेन्ट डिएनए सबै मिलेर बनेको हुन्छ। अर्को के हुन्छ भन्दाखेरि फोस्फेट ग्रुप, फोस्फेट ग्रुप र सुगरले के गर्छ भन्दाखेरि यो ब्याकबोन अफ the DNA भनेर भन्न सक्छौँ। यसले के गर्छ भन्दाखेरि डिएनएलाई उभाएर एउटा स्ट्रक्चरमा उभाएर राख्ने काम भनेको सुगर र फोस्फेटले यसरी समातेर बसेको हुन्छ। त्यस्तै गरी नाइट्रोजन बेसलाई कनेक्ट गर्ने भनेको एउटा हेलिक्सबाट अर्को हेलिक्समा नाइट्रोजन बेसले कनेक्ट गर्ने भनेको हाइड्रोजन बोन्डले, यो नाइट्रोजन बेसहरूको बिचमा हाइड्रोजन बोन्ड हुन्छ, जसले के गर्छ भन्दाखेरि where nitrogen bases connect the as a ladder भनेको यो हेर्नुहोस् त, डिएनएलाई यसरी कनेक्ट गर्ने भनेको के हो त? डिएनएलाई कनेक्ट नाइट्रोजन बेस हो, एउटा के हुन्छ भन्दाखेरि ल्याडर जस्तै हुन्छ है, भर्याङ जस्तै बनाउने काम के हो त? नाइट्रोजन बेसको हो। सो सी हामीले ए भनेको एडिनाइन हो, मैले सर्टकटमा लेखेको छु। ए भनेको एडेनाइन, एडेनाइन जहिले पनि थाइमिनसँग जोड्छ। यो चाहिँ ए एटी भनेको साथी हो है, सिजी महल भनेको एउटा साथी हो। हामीले याद सम्झिँदाको लागि हामीले के सिक्न सक्छौँ? टिएजी ट्याग सी, ट्याग सी भनेर याद गर्न सक्छौँ है। सीको ट्याग भनेर याद गर्न, टी जहिले पनि योसँग हुन्छ एट्याच गरेको, जहिले पनि सी र टी चाहिँ जी र सी के गर्नु भन्दाखेरि यो उल्टो नगर्ने, नभए इक्जाममा पनि काटिन्छ। जहिले पनि टिएजी ट्याग सी भनेर याद गर्नुभयो भने जहिले पनि ए र टी चाहिँ कम्बाइन हुन्छ, एकअर्कामा टाँसेर बसेको हुन्छ, तर सी र जी के हुन्छ भन्दाखेरि एकअर्कामा टाँसेर हुन्छ। प्युरिन र पाइरिमिडिन भनेको यो धेरै कुरा नजानु, यिनीहरूको टाइप्सहरू हो होइन। सो हामीले पछि भिडियोमा डिटेल यो चाहिने बेलामा हामीले पढ्छौँ, यो एससी लेभलसम्म अथवा चाहिने +2 लेभलमा यदि डिटेलमा हामीले पढ्छौँ भने त्यो बेला अब सम्झिला। सो यति चाहिँ बेस I think sufficient हो भनेर। अब त्यस्तै गरी सुगर र फोस्फेट ग्रुपले के गर्छ भन्दाखेरि which links the nucleotide 1 2 3। अब न्युक्लियोटाइड भनेको के हुन्छ भन्दाखेरि यो सबै न्युक्लियोटाइड है, न्युक्लियोटाइडमा डिओक्सीराइबोज, सुगर, फोस्फेट र नाइट्रोजन सबै पर्छ। न्युक्लियोटाइड 1 2 3 भनेको मैले एउटा सिम्बल दिएको छ, 1 2 3 to form each strand भनेको डिएनएको हरेक स्ट्र्यान्ड फर्मेसनको लागि सुगर र फोस्फेटले के गर्छ भन्दाखेरि न्युक्लियोटाइडलाई, यो सबै न्युक्लियोटाइडलाई के गरेर कम्बाइन गरेर राखेको हुन्छ है, भित्र भएको न्युक्लियोटाइडलाई। सो that के गर्छ भन्दाखेरि यिनीहरू एकअर्कामा उभिएर बसेको हुन्छ। सो हामीले यस्तो एउटा स्ट्रक्चर हेरौँ। यो यहाँ जहिले पनि के हुन्छ भन्दाखेरि फर्स्टमा के हुन्छ भन्दाखेरि यो फोस्फेट ग्रुप भयो, यस्ता राइबो, यता चाहिँ राइबो यता चाहिँ नाइट्रोजन बेसहरू हुन्छ अनि यो बिचकोलाई हामीले राइबोज सुगर, डिओक्सी राइबोज सुगर भनेर भन्न सक्छौँ है। एउटा हामीले एउटा सानो टुक्रा, यसमा के हुन्छ भन्दाखेरि हजारौँ मिलियनौँ मिलियन हुन्छ है, लाखौँ लाख हुन्छ, तर हामीले एउटा मात्रै स्मल सेगमेन्ट यानि जिन भनेको के हो त? स्मल सेगमेन्ट अफ डिएनए, डिएनएको एउटा स्मल यस्तो सेगमेन्ट मात्रै हो जसमा के हुन्छ 1.5देखि 2 लाख जस्तो यस्तो नाइट्रोजन बेसहरू के हुन्छ भन्दाखेरि यहाँ सबैमा कम्बाइन भएको हुन्छ है। सो एउटा मैले झिकेर यस्तो स्ट्रक्चर हुन्छ भनेर मैले निकालेर देखाइदिया हो। यहाँ के हुन्छ भन्दाखेरि टु नम्बरमा के हुन्छ भन्दाखेरि यहाँ चाहिँ सुगर हुन्छ, यतातिर जहिले पनि के हुन्छ भन्दाखेरि फोस्फेट ग्रुप हुन्छ र यो बिचकोलाई हामीले के भन्न सक्छौँ त यसलाई 3 number, sorry this is the, यो चाहिँ सुगर होइन है, this is called sugar है। यो ठुलोलाई बक्सालाई हामीले सुगर भन्न सक्छौँ। यसलाई हामीले के हुन्छ भन्दाखेरि यो यहाँ चाहिँ नाइट्रोजन बेसहरू कम्बाइन भएको हुन्छ है, नाइट्रोजन बेस। सो यति चाहिँ कुरा थाहा पाऊँ। अब यसमा केही छ त अरू? जहिले पनि एडिनाइन, ग्वानाइन, थाइमिन र साइटोसिन भनेको चारवटा नाइट्रोजन बेस हुन्छ, जसमा एडिनाइन के हुन्छ भन्दाखेरि टीसँग, थाइमिनसँग एट्याच भएको हुन्छ, ग्वानाइन चाहिँ साइटोसिनसँग एट्याच भएको हुन्छ। यति चाहिँ थाहा पाऊँ है। सो डिएनएमा यति थाहा पाइसकेपछि अब डिएनएको अब स्ट्रक्चर हेर्दाखेरि this is the first, यो एउटा फर्स्ट स्ट्यान्ड भयो, एउटा खम्बा भयो, यो चाहिँ अर्को सेकेन्ड स्ट्यान्ड भयो हैन। सुगर फोस्फेट ग्रुपले के हुन्छ भन्दाखेरि यसलाई ब्याकबोन भनेर भन्न सक्छौँ। यसमा मैले यो चाहिँ फिगर यति चाहिँ कम्तीमा बनाउनु पर्ने हुन्छ हैन। यतिदेखि हामीले यतिसम्मलाई एउटा कम्प्लिट टर्न भन्न सक्छौँ। 34 न्यानोमिटर हुन्छ यसको लेन्थ हैन। सो यति चाहिँ थाहा पाउनु पर्यो। अनि then after DNA अब रेप्लिकेसन र ट्रान्सक्रिप्सन भनेको धेरै जसो हामीले वर्ड सुनिरहेको छ। डिएनए रेप्लिकेसन भनेको it occurs during the cell division. Cell division बेलामा डिएनए रेप्लिकेसन हुन्छ, जसमा के हुन्छ भन्दा एउटा डिएनएले अर्को डिएनएको कपी बनाउँछ अनि के हुन्छ भन्दाखेरि प्यारेन्ट्स अनि डिएनएको कपी बनाएर दुईवटा मदर र फादरको के हुन्छ भन्दाखेरि कम्बाइन हुन्छ अनि कम्बाइन भएर कपी बनाएर के हुन्छ भन्दाखेरि एउटा सन्ततिबाट अर्को सन्ततिमा सर्दै जान्छ। It obtains two daughter strand भन्दै यसमा के हुन्छ डिएनए रेप्लिकेसनमा दुईवटा डटर स्ट्यान्ड यानि दुईवटा यसरी बन्छ होइन, half of the double structure of the half of double helix होइन, हाफ हाफ बन्छ दुईवटा स्ट्यान्ड, अनि which are done by the enzyme DNA polymerase. DNA polymerase भन्ने इन्जाइम छ जसले गर्दा के हुन्छ डिएनए रेप्लिकेसन हुन्छ, जसमा के हुन्छ भन्दाखेरि सेल डिभिजन भएर एउटा डिएनएको कपी बन्छ र दुईवटा डटर स्ट्यान्ड बन्छ है, जसबाट के हुन्छ भन्दाखेरि दुईवटा डबल स्ट्यान्ड यसरी बन्दो रहेछ। ट्रान्सक्रिप्सन भनेको के हुन्छ, it is a process of transferring the genetic materials, genetic information from DNA to RNA. यानि डिएनएबाट के हुन्छ भन्दाखेरि आरएनएमा transcription process of genetic transfer, sorry, process of transferring the genetic material information, जति पनि जेनेटिक इन्फर्मेसन हुन्छ डिएनएबाट आरएनएमा जुन एउटा सर्ने एउटा प्रोसेस हो जसलाई हामीले ट्रान्सक्रिप्सन भन्न सक्छौँ। डिएनएबाट के हुन्छ भन्दाखेरि जहिले पनि आरएनएमा सर्छ है, आरएनएबाट डिएनएमा होइन। आरएनएबाट डिएनएमा सर्ने भनेको रिभर्स ट्रान्सक्रिप्सन भन्ने प्रोसेस हुन्छ। सो त्यो चाहिँ थाहा नपर्ने, it is cause by the RNA polymerase भन्ने इन्जाइम चाहिँ थाहा पाउनु पऱ्यो है। यसको मेन फङ्सन्स भनेको हामीले के कस्तो जान्नु पऱ्यो, it acts the genetic materials भनेको यसले के गर्छ भन्दाखेरि आमा बुवाको यानि यसमा के हुन्छ भन्दाखेरि जिन्स क्यारी गर्छ, जिनले के गर्छ भन्दाखेरि जेनेटिक मेटेरियल्स भएको कुराहरूलाई अफस्प्रिङमा यानि छोराछोरीमा सार्ने काम गर्छ। अर्को भनेको म्युटेसन, म्युटेसन भनेको केही चेन्ज आउने, सन्ततिमा केही ल्याउने चेन्ज भनेको चेन्जमा पनि यसको ल्याउने काम कसले गर्छ भन्दाखेरि म्युटेसन गर्ने काम भनेको डिएनएको हो। ट्रान्सक्रिप्सनले गर्दा के हुन्छ भन्दाखेरि डिएनएबाट आरएनए बन्छ अनि आरएनएबाट के हुन्छ भन्दाखेरि प्रोटिन बन्छ है। सो प्रोटिन बनाउने काम पनि डिएनएको केही भूमिका छ। अर्को भनेको जिन थेरापी। जिन थेरापी भनेको कस्तो थेरापी हो त? जिन थेरापीमा के हुन्छ भन्दाखेरि कुनै पनि मान्छे, मानौ this is Ram भन्ने मान्छेलाई के हुन्छ भन्दाखेरि एउटा कुनै डिजिज लाग्यो है। डिजिज लागिसकेपछि यसमा के गर्छ भन्दाखेरि उसमा भएको जिनहरू जुन के हुन्छ भन्दाखेरि अब प्रायः के हुन्छ भन्दाखेरि जेनेटिक म्युटेसनले गर्दा के हुन्छ भन्दाखेरि सडन चेन्ज आइदिन्छ। अनि सडन चेन्ज आयो भने के हुन्छ भन्दाखेरि कहिलेकाहीँ कुनै पनि हजुरबुवाको पालामा कुनै कसैको होइन केही समस्याहरू छ, कुनै रोगहरू छ भने के हुन्छ भन्दाखेरि सन्ततिहरूमा अचानक देख्न सक्छौँ। हो, त्यस्तो थेरापीले भनेको के गर्छ भन्दाखेरि उनीहरूको जिनलाई कि in order to cure the disease, such type of डिजिजहरूलाई cure गर्नको लागि के गर्छ भन्दाखेरि जिन थेरापी गरिन्छ, जसमा जिन चाहिँ निकालेर एउटा हेल्दी जिन के हुन्छ ट्रान्सफर गर्ने काम गर्छ है। सो यसरी फङ्सन्सहरू हामीले बुझ्न सक्यौँ होइन। एउटा स्ट्रक्चरहरू बनायो भने यति स्ट्रक्चर बन्नु हामीले डिफिनेसन थाहा पाइ नै हाल्यो के कस्तो मिलेर बनेको हुन्छ। सो डिएनए टेस्ट भनेको कसरी थाहा पाउनु? तपाईँको एउटा कपाल मात्रै झऱ्यो भने के हुन्छ भन्दाखेरि त्यहाँबाट डिएनए टेस्ट कसको कपाल हो भनेर के हुन्छ भन्दाखेरि टेस्ट गर्दाखेरि दुईटै म्याच भयो भने के हुन्छ भन्दाखेरि हो यसकै कपाल हो भनेर, अथवा छोराछोरी हुन्छ नि त, अब ल बुवाले अथवा कसैसँग रिलेसनमा बस्यो होइन, अब यसकै छोरा हो भन्ने केही ग्यारेन्टीको लागि के हुन्छ भन्दाखेरि उनीहरूको टेस्ट गरिन्छ, डिएनए टेस्ट। डिएनए टेस्ट छोरा र बुवाको के हुन्छ भन्दाखेरि अथवा आमाको दुईटैमा के हुन्छ कम्बाइन भइरहेको हुन्छ। अनि टेस्ट गर्दाखेरि यदि मिल्यो भने ए यसकै छोरा हो, अथवा मिलेन भने यसको छोरा होइन भनेर कन्फर्मेटरी टेस्ट भनेको कुन टेस्ट हो त? डिएनए नै चेक गरिन्छ है। डिएनए बाहेक अरू केही छ त? छैन। भन्दैमा अब हेर्दैमा राम चाहिँ उसको छोरा हो भनेर भन्न सक्छु त? भन्न सक्दैन। त्यसको लागि डिएनए भनेको के हुन्छ भन्दै आफ्नो छोरा बुवा आमाको गुण बोकेको हुन्छ। अब बोक्न बित्तिकै यदि उसलाई डिएनए टेस्टमा म्याचिङ भयो भने के हुन्छ त? हो वास्तवमा यसकै हो भनेर हामीले कन्फर्म गर्न सक्छौँ। सो डिएनएको बारेमा हामीले सर्ट डिस्क्रिप्सन सर्ट एउटा भिडियो हेऱ्यौँ। सो डिएनएको बारेमा अब हजुरहरूलाई अझै पनि जानकारी चाहिन्छ भने के हुन्छ भन्दाखेरि नोटहरू सर्च गर्नुहोस्, गुगल हेर्नुहोस्, नबुझेको कुराहरू आस्क सोध्नुहोस्, अनि त्यसमा हजुरलाई कुन टपिक्स चाहिएको छ भनेर म्यासेज गर्नु, कमेन्ट गर्नु होला, म अर्को टपिक फेरि लिएर आउँछु। सो तबको लागि बेस्ट अफ लक भन्दै आफ्नो तयारी, सफलताको तयारी भनेको आफैले गर्नुपर्ने हुन्छ। आफ्नो समस्या भनेको समस्याको अगाडि कहिले पनि हार मान्नु हुँदैन। स्ट्यान्ड डिएनए जस्तै के हुन्छ, स्ट्यान्ड भएर बस्नुहोस्, कडा भएर बस्नुहोस् भित्रबाट होइन, कडा भएर जहिले पनि स्ट्यान्ड भएर बस्यो भने के हुन्छ भन्दाखेरि एक दिन मेहनत गर्दै गयो भने सफलता भनेको छिट्टै तपाईँले पाउन सक्नुहुन्छ। सो नआत्तिकने धैर्य राख्नुहोस्, आफ्नो कामप्रति स्टडीप्रति डेडिकेसन राख्नुहोस् र कन्टिन्यू रूपमा के हुन्छ भन्दाखेरि पढाइ गर्नुहोस् है। कन्टिन्युसली एक्वायरिङ the knowledge, धैर्य राख्ने, हार्डवर्क गर्ने र कन्टिन्युसली एकदम डेडिकेसन भएर अहिले यताउता नहेरेर डेडिकेसन भएर पढाइप्रति ध्यान दिनुहोस्। तपाईँ वान अफ the एकदम बेस्ट भएर आउने 4 साल 5 सालमा के हुन्छ बेस्ट भएर निक्नुहुन्छ है। सो यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। हस् त, जय नेपाल।